प्रचण्डे जस्ता प्रचण्डेका हजारका त कानका जाली टिनिनिनिनि हुने गरी हानिदिन्छौँ हामी। आज नाति नातिनाका पालामा तिमीहरू यो कुरा निकालेर है प्रचण्डे लाज लाग्दैन है भिजिलान्ते। प्रचण्डे तासिदिन्छन् तेरो, तँसहित तेरा हजारौँ छन् नि, मा कसम तेर्स्याइदिन्छन्। राजा किन मारियो, राजा मारेर गणतन्त्र किन ल्याइयो? नेपाली जनताका छोराछोरीलाई 12 देखि 18 वर्षका छोराछोरी घरबाट उठाएर लगेर स्कुल पढ्न नदिएर जङ्गलमा हालेर, सुनै बाबु रावे, गाई र गोरुको मासु ल्याम ल्याम खान सिकाएर अनि काँधमा एसएलआर बोकाएर तँलाई यो राज्य दिन्छु, तँलाई यो राज्य दिन्छु लड भन्दै बुडुङ राज्यका पुलिस भन्दै मेरे दाजुभाइ चुडाइछ है प्रचण्डे। ओलीले यसो भने हिजो राजाले के मुख खोलेका थिए, सबले अँ गर्दा अलङ्कार बुझे। यहाँनिर कतिन्जेल नेपाली जनतालाई चुतिया बनाउँछौ? हेर त त्यहाँ ती 21-22 वर्षका, 30 वर्षका, 28 वर्षका युवती र युवाले हेर त्यहाँभित्र सिंहदरबारमा थुइया प्रचण्डे। ए तिमीलाई लाज लाग्दैन त्यस्तामा गएर तिमीहरूले त्यहाँ कोही सुतिराखेका हुन्छन्, कोही हाई गर्दै गरेका हुन्छन्, कसैलाई अगाडि लेखेको पनि पढ्न आउँदा बाबा बाबा गर्छन्, कोही हुलुलुलुलु गर्छन्, कोही हालालालाला गर्छन्। छिटो यिनलाई थुन, यिनलाई ठोक, अनि हामी सिंहदरबारमा आउँछौँ अनि तँलाई ठोकेर पठाउँछौँ। केही न केही त गर्दैन। फेरि प्रधानमन्त्रीको कुर्सीलाई हामीले सम्मान गरेको छ नि, किनभने त्यो प्रधानमन्त्रीको कुर्सीमा महायज्ञ लगाएर बस्ने मान्छे हामी हौँ। बुझ्यौ नि तिमीहरूले, युवा युवती जाने हो त्यहाँ। म तपाईँलाई के भन्दैछु भने यी पकिटमारबाट सावधान भनेर सिंहदरबारका भित्तामा लेख्ने बेला भयो। अरूले गल्ती गरे भने, एउटा पुलिसले पक्रेर लगेको मुजरिम भागो भने त्यो भाग्नेलाई जति कारवाही छ त्योभन्दा डेढा हानेर जेलमा हाल्छन्। अनि तिमीहरूको यो राष्ट्रियपति यो रियाले घोप्टे हाँडी घोप्टेले त ज्यानमारालाई उसले छोडेपछि त जेल गएर ऊ बस्नुपर्ने होइन। यो देशमा जो प्रधानमन्त्री हुन्छ, जो यो देशको राजा हुन चाहन्छ, जो यो देशको राष्ट्रपति हुन चाहन्छ, त्यो नेपाली जनताको लोकतन्त्रको जनताको छोरो हुन्छ। र त्यसले त्यो कुर्सीमा बस्नुभन्दा अगाडि हामीलाई यी हतियारा को हुन्, यिनलाई कस्तो प्रकारको सजाय दिने हो भन्ने कुरा नेपाली जनतालाई बुझाएर मात्रै अब हामी त्यो कुर्सीमा बस्नेवाला, जो बस्नेवाला हुन्छ यसलाई यही खबरदारी गर्छौँ। मेरा देशका राजा वीरेन्द्र भनेका विष्णुका अवतार हुन्। त्यो हिसाबले गर्दाखेरि कुनै पनि नेपाली जनताले राजा वीरेन्द्रलाई मारेको होइन। जुन दिन यो देशमा राजा वीरेन्द्रको हत्या भयो त्यो दिनदेखि सिंहदरबारमा रहेका, सर्वोच्च अदालतमा रहेका 1850 देखिका हाम्रा प्रत्येक लिपिहरू गायब भए, कल कारखाना गायब भए, जनता गायब भए, नागरिक गायब भए, सबै थोक गायब भएर के भनेको थियो नरेन्द्र मोदीले? 100 सालों से नेपाल के नेता ने गुमराह बना के रखा है। पशुपति कहाँ छ? भारतमा। राम मन्दिर कहाँ छ? भारतमा। लुम्बिनी कहाँ छ? भारतमा। सगरमाथा कहाँ छ? भारतमा। नरेन्द्र मोदीले आफ्नो देशलाई बनाउन सकेको छैन हिन्दू राष्ट्रिय। सुन मेरा नेपाली जनता हो, उसले नेपाललाई हिन्दू राष्ट्रिय बनाउन खोज्छ, चुरे काटेर बिहार चम्काउन खोज्छ। त्यही भएर नेपालीलाई तराईबाट खाली गर्दै ठुलो प्लेन चढाउँदै पठाउँदैछ मोदीले। हिस्ट्रीका खानी र आफ्नो इतिहासलाई र आफ्नो धर्म संस्कृतिलाई म जगेर्ना गर्छु, फेरि म यसलाई चाहिँ वापिसी ल्याउन सक्छु भनेर श्रमदानका दाता हर्क साम्पाङ र आसमानको उडान गर्ने बालेन र वायुमण्डलको तर कुहिरो तरिकाले बस्ने रविजीले देखाइदिइसक्नुभयो। ए रवि जादुगर, हर्के त पास्टर, हर्के त गोरु, हर्के हे ख्याल ख्यालमा 10 इन्च घुसाइन्छन्। विचार गर, तिमीहरूले जन्माका उनी। ए पुष्पकमल दाहाल प्रचण्ड, यो कुरा दिमागमा राखौँ, होइन भने नेपाली जनताको साँचोको चाबी नेपाली जनतालाई वापिसी गरौँ, मतलब यी सबैलाई जेल हालौँ।
र नेपाली जनताको प्रोपर्टी कहाँ कहाँ राखेको छ त्यो प्रोपर्टी निकालेर दिउँ। दुर्गे प्रसाई, आङ्काजी, विप्लव, ऋषि धमला तेरा 12 भाइ जस्तालाई सोर पटर लगाएर हाल कालको मुखबाट पनि प्रधानमन्त्रीलाई नेपाली जनताले बचाउँछ। राजा मार्ने राजाको हतियारा क्यान्टनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको घोटाला भनेकै यही प्रधानमन्त्री पुष्पकमल दाहाल हो। यो देशको बजेट पनि दिल्लीमा गएर पारित हुन्छ भनी सिंहदरबारमा आएर भित्तामा लेखिन्छ। बिचरा नेपाली जनता ठुलो प्लेन चढेर बेचिन्छन्। अनि रवि जस्तालाई बौला बनाएर नागरिक केस, पासपोर्ट केस, त्यो एउटा सुँगुर मुखे युवराज सफल जस्तालाई भतुवालाई समेत पालेर राखेको छ गृहमन्त्रीले। दुर्गे प्रसाईलाई पालेको छ प्रधानमन्त्री। यिनका छोरा कति छन्, हजार भाइ हुन्छन् यिनका छोरा। नेपालदेखि विश्वसम्म कनेक्सन हुन्छ यिनको, सुन कनेक्सन, ड्रग्स कनेक्सन, केटी कनेक्सन, मतलब कनेक्सनै कनेक्सन गरेर मानव तस्करका पनि कनेक्सनका जाला बनेर नेपाली जनतालाई भुटानिज बनाएर नेपाली जनतालाई बेचेर फेरि नेपाली जनता नेपाल आयो भने नेता हुन पाउँदैनन्। जति नेपालीलाई विदेशमा बेचेको छ त्यति नै विदेशी नागरिकलाई यिनीहरूले नागरिक बाँडेको छ। ओलीले भने जस्तो राजा कुशको भने जस्तै राजा कुशको हामी भुसको, नेपाली जनता बुङ्गा। ए भातमारा पल्टा न लगेर हाल ज्ञानेन्द्र सरकारलाई हाल, मदन भण्डारीको ज्यान मारा भनेको पूर्व राष्ट्रपति भन्तिस त्यसलाई उहाँलाई हाल, ओलीलाई हाल, हाल न हामी छौँ। टाउकाको मूल्य तोक्ने मेरी आमा गर्छ, बिताइदिइहाल्छ प्रचण्डलाई। आज आएर हेर्नु देशको हालत कस्तो छ। कृषि मन्त्रीलाई क थाहा छैन, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, अनि यत्रो उडान भरेर आएका युवा युवतीभित्र सिंहदरबारमा बौलाउँदैछन्, तोसीमा कार्कीदेखि लिएर बाल छैन, दिनको 10 लाख रुपियाँ।
क थाहा छ छैन।
पुइया मेरो देश। यिनलाई त यस्तो तरिकाले अक्सिजन हालेर मारिदिने हो यिनलाई। घरमा बाबुआमाले पनि अंश दिन्छन्, छोराहरूलाई ठुला भए जिम्मेवारी दियाओ भन्छन्, त्यसरी नै यिनले पनि हामीलाई दिनुपर्छ।
अब सिंहदरबार को छिर्नु पर्यो त रविजी?
देख्नु हुँदैछ नि, बालेन हर्क रवि तपाईँ म लाने सुताउने हात खुट्टा सबै बान्ने रोबोट स्टाइलमा बनाएर भप्प अक्सिजन पाए मुखमा घुसाइदिने, भट्याक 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 गर्छन्, मर्छन्। यी सबै निमोनिया लागेका छन्। यिनका किडनी हाम्रा पैसाले फेर्ने। यिनलाई लगेर एउटा चाहिँ मलाई थाहा छ बाँध भन्ने कोशी ब्यारेक भत्काएको भत्काइ गर्छ, यिनलाई लगेर त्यहाँ ओछ्याइदिने हो। त्यहाँ छिरेपछि के हुन्छ देशको हालत देख्नु हुँदैछ नि।
अब सिंहदरबार को छिर्नु पर्यो त रविजी?
बालेन हर्क रवि तपाईँ म बास। घरमा बाबुआमाले पनि अंश दिन्छन्, छोराहरूलाई ठुला भए जिम्मेवारी दियाओ भन्छन्, त्यसरी नै यिनले पनि हामीलाई दिनुपर्छ। र यिनलाई त यस्तो तरिकाले अक्सिजन हालेर मारिदिने हो यिनलाई।
अक्सिजन हालेर
अहिले एउटा विदेशमा निक्लेको छ, लाने सुताउने हात खुट्टा सबै बान्ने रोबोट स्टाइलमा बनाएर भप्प अक्सिजन पाए मुखमा घुसाइदिने, भट्याक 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 गर्छन्, मर्छन्। यी सबै निमोनिया लागेका छन्। यिनका किडनी हाम्रा पैसाले फेर्ने, यिनका सबै थोक, यिनका यी बाँधहरूका, यी बाँध के का बाँध हुन् मलाई थाहा छैन। यिनलाई लगेर एउटा चाहिँ मलाई थाहा छ बाँध भन्ने कोशी ब्यारेक भत्काएको भत्काइ गर्छ, यिनलाई लगेर त्यहाँ ओछ्याइदिने हो। यो काम बालेनजीले गर्नुपर्छ। बास यति कुरा विचार गर्नु। आज आएर हेर्नु देशको हालत कस्तो छ, कस्तो छ हेर्नुहुन्न।
कस्तो छ
भर्खर गएर आउनुभयो त। कृषि मन्त्रीलाई क थाहा छैन, स्वास्थ्य मन्त्रीलाई स थाहा छैन, अनि यत्रो उडान भरेर आएका युवा युवतीभित्र सिंहदरबारमा बौलाउँदैछन्, तोसीमा कार्कीदेखि लिएर होइन सब डाक्टर एक से एक तेज नारी गएका छन् त्यहाँ।
क थाहा छ छैन। बौलाउने कसले बनायो?
त्यहाँ हेर न, त्यहाँ कोही निदाइरहेको हुन्छ, कोही टाउको कोन्याइरहेको हुन्छ, कोही हाई गरिरहेको हुन्छ, कोही खाइरहेको हुन्छ, कोही के बाल छैन, दिनको 10 लाख रुपियाँ। पुइया मेरो देश। अनि मेरा देशका जनता सुन, ओलीले भने जस्तो राजा कुशको भने जस्तै राजा कुशको हामी भुसको। बस विचार गर, हामी भुसको।
राजा कुशको हामी भुसको। तपाईँले राजाको कुरा गरिहाल्नुभयो, सुन्नुहोस्,
सरकारी कर्मचारी गुङ्गा, नेपाली जनता बुङ्गा।
हजुरले राजाको कुरा गरिहाल्नुभयो। अब जुन दरबार हत्याकाण्डको फाइल थियो फेरि पल्टाइँदैछ नि रविजी।
फेरि आयो मिडिया। ए आमा, एक त देशका नेता त्यस्तै, मिडिया त्यस्तै। 2058 सालदेखि प्रचण्डले फर्काएको फाइल हो त्यो, बुझ्यौ तिमीहरूले? 2058 सालदेखि यही पल्टाउँदै आएको छ यो भतुवा, यो भातमारा।
ए भातमारा पल्टा न लगेर हाल, ज्ञानेन्द्र सरकारलाई हाल, मदन भण्डारीको ज्यान मारा भनेको पूर्व राष्ट्रपति भन्तिस त्यसलाई, उहाँलाई हाल, ओलीलाई हाल, हाल न हामी छौँ चोर। कन्ता बिजोक हरि बिजोक, टाउकाको मूल्य तोक्ने मेरी आमा गर्छ, बिताइदिइहाल्छ प्रचण्डलाई। टाउकाको मोल तोक्नेसँग बसेर देशको प्रधानमन्त्री भएको छ यो भतुवा। ए भतुवा। अनि मिडिया सोध्छन् ओलीले यसो भने हिजो राजाले के मुख खोलेका थिए? सबले अँ गर्दा अलङ्कार बुझे यहाँनिर। ए अहङ्कारी हो, कतिन्जेल नेपाली जनतालाई चुतिया बनाउँछौ? हामी नेपाली जनताको राजा वीरेन्द्रको परिवारलाई हत्या गरेर आज 30 वर्षसम्म लुकाएर आज नाति नातिनाका पालामा तिमीहरू यो कुरा निकालेर है प्रचण्डे लाज लाग्दैन? है भिजिलान्ते
पहिला पहिला दया गरेर छोडिएको थियो,
हाल्न। ओ my God, सुन प्रचण्डे, तासिदिन्छन् तेरो, तँसहित तेरा हजारौँ छन् नि, मा कसम तेर्स्याइदिन्छन्। राजा किन मारियो? राजा मारेर गणतन्त्र किन ल्याइयो? नेपाली जनताका छोराछोरीलाई 12 देखि 18 वर्षका छोराछोरी घरबाट उठाएर लगेर स्कुल पढ्न नदिएर जङ्गलमा हालेर, सुनै बाबु रावे, गाई र गोरुको मासु ल्याम ल्याम खान सिकाएर अनि काँधमा एसएलआर बोकाएर तँलाई यो राज्य दिन्छु, तँलाई यो राज्य दिन्छु लड भन्दै बुडुङ बुडुङ राज्यका पुलिस भन्दै मेरै दाजुभाइ उडाइस है प्रचण्डे, मेरै दाजुभाइलाई उडाइस, मेरै दिदीबहिनीलाई तैँले खुनको होली खेलिस। यही होलीमा लतपतिएर आएका व्यक्तिहरू हो हामी प्रचण्डे। बाजा बजाइदिन्छौँ बाजा। प्रचण्डे जस्ता प्रचण्डेका हजारका त कानका जाली टिनिनिनिनि हुने गरी हानिदिन्छौँ हामी। हामी फेरि थोप्डा हेर नि, फेरि चाह्यौँ भने घर घरमा पसेर हानिदिन सक्छौँ। अझै हामी रुकिराखेका छौँ, अझै हामी सोच्दैछौँ अपराधी किन पक्रिँदैन प्रचण्डेले भनेर। किनकि अपराधी खुद, ए अपराधी खुद को छ थाहा छ? यही पुष्पकमल दाहाल प्रचण्डे छ भुक्के चप्पल। अपराधी को छ थाहा छ? हेर, चुनाव नलडिकन गृहमन्त्री भएको छ बाँदरमुखे। त्यो हेर न त्यहाँ, त्यो आर्जु देउबा को हो खास? ए तिमीलाई लाज लाग्दैन त्यस्तामा गएर तिमीहरूले त्यहाँ कोही सुतिराखेका हुन्छन्, कोही हाई गर्दै गरेका हुन्छन्, कसैलाई अगाडि लेखेको पनि पढ्न आउँदा बाबा बाबा गर्छन्, कोही हुलुलुलुलु गर्छन्, कोही हालालालाला गर्छन्। हेर त त्यहाँ ती 21-22 वर्षका, 30 वर्षका, 28 वर्षका युवती र युवाले हेर त्यहाँभित्र सिंहदरबारमा थुइया प्रचण्डे। यही थियो नेपालको गणतन्त्र। लाखौँ जनताले तँलाई ज्यान दे, बलिदान दे, तेरो लागि दे प्रचण्डे यार प्रधानमन्त्री। बुझ्न छिटो यिनलाई थुन, यिनलाई ठोक, अनि हामी सिंहदरबारमा आउँछौँ अनि तँलाई ठोकेर पठाउँछौँ। केही न केही त गर्दैन। ठोक थुन। ज्ञानेन्द्रले हत्या गरेको भने किन उल्लु बनाउँछस्? 58मा पनि त्यही भनिस् है प्रचण्डे। फेरि प्रधानमन्त्रीको कुर्सीलाई हामीले सम्मान गरेको छ नि, किनभने त्यो प्रधानमन्त्रीको कुर्सीमा महायज्ञ लगाएर बस्ने मान्छे हामी हौँ। बुझ्यौ नि तिमीहरूले, युवा युवती जाने हो त्यहाँ। भने म तपाईँलाई के भन्दैछु भने यी पकिटमारबाट सावधान भनेर सिंहदरबारका भित्तामा लेख्ने बेला भयो।
भयो रे।
यो कुरा बुझ्नु बास, पकिटमार से सावधान।
को हो पकेटमार?
को हुन्छ यी तिमीहरूका काने? आनेलाई भोट देऊ, आनेले ल्याएर कानेलाई दियो, कानेले ल्याएर नरेन्द्र मोदीका झोलीमा हालिदियो, अमेरिकाको झोलीमा हालिदियो, चाइनाको झोलीमा हालिदियो, युरोपको झोलीमा हालिदियो। त नेपाली जनताको राष्ट्रपति प्रधानमन्त्री हो भने मैले पनि भोट दिएको हुनु पर्यो, तपाईँले पनि भोट दिएको हुनु पर्यो। गुड। अनि यो भतुवालाई कसले दियो त सेरे यो प्रचण्डे र अहिले रामचन्द्रलाई? अरूले गल्ती गरे भने, एउटा पुलिसले पक्रेर लगेको मुजरिम भागो भने त्यो भाग्नेलाई जति कारवाही छ त्योभन्दा डेढा हानेर जेलमा हाल्छन्। अनि तिमीहरूको यो राष्ट्रपति यो रियाले घोप्टे हाँडी घोप्टेले त ज्यानमारालाई उसले छोडेपछि त जेल गएर ऊ बस्नुपर्ने होइन? ए मुन्टो नहल्या बोला हो कि होइन? तिमीहरूको कानुनमा के छ भन नि, थोपडा हो फेरि।
एकदम एकदम
यी के उनी नमुना थोपडा बोल न, त्यो छ नि कानुनमा। त्यो सजाय कतिपय पुलिसहरूले सेन्ट्रल जेल र भद्रगोलमा खेपी पनि राखेका छन्। तपाईँले मेडिकल गर्न लागेको पकिटमार भागो भने, अर्थात् बलात्कारी भागो भने त्यो पुलिसले त्यो सजाय भोगाइराखेका छन् नि त। ए ट्याप्राले देखाइराखेको छ नि फेरि, सुन यता भने तिमीहरूको राष्ट्रपति जेल हुनुपर्ने हो कि होइन? नागरिकता बेचेको हो कि होइन? 80 लाख नागरिकता बेच्यो यसले, यो भतुवाले। यही नागरिकताको विषय र यही देशको धर्म र यही देशको संस्कृति र हिमाल तराई पहाड मिसिएर बसेको बनेको त्यो श्रीपेचको अधिकार र त्यो चिजलाई सिध्याउनको लागि विदेशी राजनीतिक चहलखेलमा नेपालका नेताको ग्रान्ड डिजाइनमा आरएसएस र रका एजेन्टहरूले राजपरिवारलाई सजिलै सिध्याएर गएका थिए। You all right. त्यो हिसाबले गर्दाखेरि ती राजा नेपाली जनताका राजा थिए। नेपाली जनताले जबसम्म यो ज्यानमारालाई निकाल्दैनौ तबसम्म यो देश यसरी नै चलिराख्नेवाला छ। त को हो त ज्यानमारा? हे पुष्पकमल दाहाल प्रधानमन्त्री महोदय, भन्नु पर्यो हजुरले, को ज्यानमारा?
छानबिन हुँदैछ,
फे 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 छानबिन 58 सालदेखि छानबिन हुँदैछ भने यो देशमा जो प्रधानमन्त्री हुन्छ, जो यो देशको राजा हुन चाहन्छ, जो यो देशको राष्ट्रपति हुन चाहन्छ, त्यो नेपाली जनताको लोकतन्त्रको जनताको छोरो हुन्छ र त्यसले त्यो कुर्सीमा बस्नुभन्दा अगाडि हामीलाई यी हतियारा को हुन्, यिनलाई कस्तो प्रकारको सजाय दिने हो भन्ने कुरा नेपाली जनतालाई बुझाएर मात्रै अब हामी त्यो कुर्सीमा बस्नेवाला, जो बस्नेवाला हुन्छ यसलाई यही खबरदारी गर्छौँ। किनकि यो मेरो देशको राजा कुनै आतङ्कवादी थिएनन्। मेरा देशका राजा वीरेन्द्र भनेका विष्णुका अवतार हुन्। त्यो हिसाबले गर्दाखेरि कुनै पनि नेपाली जनताले राजा वीरेन्द्रलाई मारेको होइन, मारेको सिर्फ यही नागरिकता, यही धर्म, यही संस्कृत, यही संस्कार, यही हाम्रो सुकिलो हाँसो, हाम्रा मुहारहरू, हाम्रा इत्यादि यो सृष्टिलाई चलाउने यो मेरो देश नेपाल, हिमालयको काख, शिवपुरीबाट बगेको गङ्गाजल गर एटलान्टिकामा मिसिँदा मात्रै यो देशबाट किराँती उदाउँछ। ए पुष्पकमल दाहाल प्रचण्ड, यो देशमा सुनका बाला फल्ते, यो देशमा चाँदीका बाला फल्ते, ए सुनका बाला धानका बाला फल्ते, धानका।
अहिले पनि त सुन ल्याइन्छ नि बाहिरबाट।
यो कृषि प्रधान देश थियो त्यतिखेरसम्म। जुन दिन यो देशमा राजा वीरेन्द्रको हत्या भयो त्यो दिनदेखि सिंहदरबारमा रहेका, सर्वोच्च अदालतमा रहेका 1850 देखिका हाम्रा प्रत्येक लिपिहरू गायब भए, मठ मन्दिर गायब भए, कल कारखाना गायब भए, जनता गायब भए, नागरिक गायब भए, सबै थोक गायब भएर आज यो लिपसिङ त नरेन्द्र मोदीले 2014मा नेपाल आएर दिइसकेको थियो। के भनेको थियो नरेन्द्र मोदीले?
भनिदिनुहोस्।
नेपाल के नेपाली जनता को 100 सालों से नेपाल के नेता ने गुमराह बना के रखा है। इन्डियाको मिडियामा आउँछ, विश्वको सबभन्दा ठुलो माउन्ट एभरेस्ट कहाँ छ? भारतमा। पशुपति कहाँ छ? भारतमा। राम मन्दिर कहाँ छ? भारतमा। लुम्बिनी कहाँ छ? भारतमा। सगरमाथा कहाँ छ? भारतमा। भारतको एउटा प्रान्त नेपाल। नरेन्द्र मोदीले आफ्नो देशलाई बनाउन सकेको छैन हिन्दू राष्ट्रिय। सुन मेरा नेपाली जनता हो, उसले नेपाललाई हिन्दू राष्ट्रिय बनाउन खोज्छ। हेर विघ्नेश, चुरे काटेर बिहार चम्काउन खोज्छ, बुझ्यौ? त्यही भएर नेपालीलाई तराईबाट खाली गर्दै ठुलो प्लेन चढाउँदै पठाउँदैछ मोदीले। र बिहारमा नीतिश कुमारसँग गठबन्धन गरेर मेरो देश चुरेलाई काटेर उसले राज गर्ने प्लानिङ गर्दैछ, जो कि 2024मा योगी आदित्यनाथलाई प्रधानमन्त्री बनाउने प्लानिङ हुँदैछ। र योगी टिकेरै बसोस्, बीजेपीको सत्ता आफ्नो हातमा होस् र बीजेपीले एक छत्र छाया 30 वर्ष राज गरोस् भनेर 50 वर्षको योजना बनाएर नरेन्द्र मोदी हिँड्दैछ। र मेरा देशका तिनै नरेन्द्र मोदी जस्तै एउटा यो देश नेपाल देशको प्रधानमन्त्री हेर्नु भ्यागुते बौला प्रधानमन्त्री, ए भतुवा मेरा देशमा थिएन नि हिजडा, ए बौला प्रधानमन्त्री, थुक्क प्रधानमन्त्री। त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने यो देश आज, यो भेष आज र यो आत्मा आज एउटा कहानी बनेर बसेको छ नेपालमा। दिनभरि यो माटोमा आत्मा रुन्छ, रातभरि यो माटोमा पितृ रुन्छ भने प्रधानमन्त्री महोदय, रामण्डेको अन्त्य हुनेवाला छ। तिमीहरूका 3 पुस्तासम्म जसरी हाम्रा 3 पुस्तालाई तिमीहरूले बिजोक बेहाल बनाएर एउटा अन्धकार दुनियाँमा राख्यौ नि, त्यही 3 पुस्तासम्म अन्धकार र 42 वर्ष 40 वर्ष शासन गर्नका लागि यही गणतन्त्रले फुलाका फुलहरू हर्क साम्पाङ, बालेन र रवि जस्ता व्यक्तिलाई तिमीहरूले मादल बजाउन थाल्यौ। अनि फेरि एकतिर तिमीहरू राजा त कुशको हो भन्न थाल्यौ। ल भन, तिमीहरूले भन्न खोजेको के हो? अगर गणतन्त्रमा र गणतन्त्रलाई नै सियारेर लानु मन छ भने हाम्रा यी हिराहरूलाई तिमीहरू किन टर्चर दिन्छौ? गर्न दियाऊ उनको काम, खुल्न दियाऊ उनलाई, सार्न दियाऊ उनका पाइलाहरू। प्रत्येक पाइलामा उनका योगहरू लेखिएका छन्। हिजो न्यु रोडमा बालेनले ठोके, तर नेपाली जनताले बुझे, पुष्पकमल दाल प्रचण्ड गोली खान्छौ, गोली गोली थाहा छ उसलाई, थाहा छ प्रचण्डलाई, प्रचण्डको कट्टुको इजार फुसिसकिरहेछ, छोराछोरी थन्क्याइसके यिनले, देश विदेशमा सेटिङ गरिसके यिनले, अब यिनीसँग राता पासपोर्ट छन्। अनि हाम्रो रवि लामिछानेज्यूलाई ए कान्तिपुर तेरा बाउका डढेलामा चढेर उड गडुलको जस्तो अब बुझिस्, आए अब आए निक्ले, छोरा देखाऊ यिनलाई। न्यु रोड हेर त्यहाँ, नेपाली जनताको हो क्या न्यु रोड? प्रचण्डे तेरा झोलेको होइन, सुकुम्बासी र दलितलाई सिद्ध्याउँछु भनेर आएको छ बालेन। सुकुम्बासी र दलितलाई सिद्ध्याउँछु भनेर आएको छ हर्क साम्पाङ। कति वर्ष यो देशमा नेपाली जनतालाई गुमराह बनाएर राख्यौ सुकुम्बासी र दलित, कति वर्ष राख्यौ तिमीहरूले। अब यहाँ फेरि यत्रो बोलिन्छ, ओलीलाई गाली गर्दैन भन्छन्। ओलीलाई मैले खोया खान गाली गर्ने? ऊ प्रधानमन्त्री छ, अहिले प्रधानमन्त्री को छ? राजा मार्ने, राजाको हतियारा, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको घोटाला भनेकै यही प्रधानमन्त्री पुष्पकमल दाहाल हो।
दुर्गा प्रसाई
यो फेरि धेर बोल्यो, नबोल, बोल्नु हुँदैन। यहाँ फ्रस्ट्रेसन बौलाहरू बोलेका बेला बोल्नु हुँदैन, किनभने यिनले बहुत रुवाए, यिनले बहुतै सताए, यिनले हामीलाई ढोलक बनाए भने आज हामीले बुझ्ने अवसर पायौँ।
बजाए।
प्राकृतिकका खानी, हिस्ट्रीका खानी र आफ्नो इतिहासलाई र आफ्नो धर्म संस्कृतिलाई म जगेर्ना गर्छु, फेरि म यसलाई चाहिँ वापिसी ल्याउन सक्छु भनेर श्रमदानका दाता हर्क साम्पाङ र आसमानको उडान गर्ने बालेन र वायुमण्डलको तर कुहिरो तरिकाले बस्ने रविजीले देखाइदिइसक्नुभयो। यो कुरा बुझ, छोर देखाओ। खोइ न्यु रोड के गरे, फे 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 गर्दै थिए बालेन, हिजो अस्तिको भन्दै थिए बालेन बौला भन्दै थिए, बालेन गजेडी भन्दै थिए, ए रवि जादुगर, हर्के त पास्टर, हर्के त गोरु, हर्के हे ख्याल ख्यालमा 10 इन्च घुसाइन्छन्। विचार गर, तिमीहरूले जन्माका उनी, ए पुष्पकमल दाहाल प्रचण्ड, तिमीहरूले जन्माका हौ हामीलाई। हेर यहाँ त्यही कङ्कालहरू हो। सुत्केरी आमालाई छोडेनौ तिमीहरूले, पढाउँदै गरेको टिचरलाई छोडेनौ तिमीहरूले, क्रिया पुत्रीमा बसेका छोरा छोडेनौ तिमीहरूले। ती आमा भिख माग्दै हिँड्थिन्, गाउँका सानसुन हुन्थ्यो, गाउँमा आबादी आयो भनेर। महोदय, छोड्दैनन् तपाईँलाई जनताले। सबैभन्दा पहिला म हानिदिन्छु थप्पड त्यो दिन पुष्पकमल दाहाललाई। यो कुरा दिमागमा राखौँ, होइन भने नेपाली जनताको साँचोको चाबी नेपाली जनतालाई वापिसी गरौँ, मतलब यी सबैलाई जेल हालौँ र नेपाली जनताको प्रोपर्टी कहाँ कहाँ राखेको छ त्यो प्रोपर्टी निकालेर दिउँ र दुर्गे प्रसाई आङ्काजी विप्लव ऋषि धमला तेरा 12 भाइ जस्तालाई सोर पटर लगाएर हाल। प्रधानमन्त्री कालको मुखबाट पनि प्रधानमन्त्रीलाई नेपाली जनताले बचाउँछ र यही प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट 84मा चुनाव गरेर पुष्पकमल दाहाललाई मजाले 5-10 वर्षको लागि सेन्टर जेलको हावा खान हामी पठाउँछौँ। यति गर्दा के हुन्छ? प्रधानमन्त्रीले आफ्नो छोरो मर्दाखेरि हुक हुक हुने, नातिनीको बिहा जनवादी गरिदिने, 50 अरबौँ खर्च गरिदिने। गणतन्त्रमा लोकतन्त्र आउँछ, लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार र महँगाई हो भनिदिने, भुक्के चप्पलमा आएर एसियाको सबैभन्दा टप धनी नेता भएर बसिदिने, हस्पिटलमा गयो फलानो खड्काको, हस्पिटलमा होटलमा गयो फलानो भट्टराईको, कलेजमा गयो फलानो देउबाको, कति अरे फी एक किलासको 60,000। ए नेपाली जनताले 10 रुपियाँ केजी प्याज खान्छन्। ए जनता हो सुन, अधिकार यो खोज, हे हे गर्ने होइन, अधिकार खोज्ने हो। तन्त्र त धेरै आयो यो देशमा, तर मन्त्र मात्रै दिए। आफ्नो अधिकार खोज, 10 रुपियाँ केजी प्याज खोज, 20 रुपियाँ केजी चामल खोज, 5 रुपियाँ केजी टमाटर खोज। पुरै वर्ष छोराछोरीलाई 1000मा पढाओ टेक्नोलोजी सहित। खोज न आफ्नो सिटिजन। थाहा छ तिमीहरूलाई सिटिजन के हो? थाहा छैन हामीलाई।
यही केस सेम जुगौँ जुगदेखि नाता जोडिएको श्रीलङ्कामा पनि घटियो हिजो अस्ति, किनभने त्यहाँका जनताले एकरो एउटा राजपक्षेले त्यो देशको सत्ता कब्जा गर्दाखेरि बुझेका थिए र श्रीलङ्का के चिजमा चाहिँ पछि परेको थियो, त्यहाँको परराष्ट्रिय नीति र त्यहाँको राष्ट्रियको कानुनलाई अर्काका हातमा दिँदाखेरि श्रीलङ्काले त्यो सजाय भोग्नु परेको थियो। राजपक्षेले भोगेन, त्यहाँका जनताले भोगे। सेम त्यही नेपालमा भइसकेको छ। संविधानभन्दा माथि बसेर वाइडनका सेता कुकुर आउँछन् नेपालमा, हेर्नुहोस्। चाइनाका आउँछन् बिराला जस्ता भर, इन्डियाका आउँछन् मैखासुर जस्ता भर, युरोपन आउँछन् ए नेपाली हो सबका हातमा बाइबल हुनुपर्छ भन्दै। भने यो देशलाई गर्न खोजेको के हो
के हो त बताइदिनुहोस्।
बताइदिइसके मैले। अब रवि बालेन र हर्क भनेका यो देशका सच्चा सपुत हुन्, इतिहास रच्ने बाला छन् र यिनका पछाडि नेपालमा कति जनसङ्ख्या होला? 8-10 लाख त बालेनका यहीँ छन्, रविका यहीँ छन्, हर्कले त्यतिले नै जितेका हुन्। 56,000ले त चितवनमा भोटै दिएका छन् बालेनलाई, हाम्रो रविजीलाई। भने केही भयो भने ठाउँ ठाउँबाट नेताका घर आगो लाग्न थाल्छन्, ठाउँ ठाउँबाट, र नेताका छोराछोरीलाई त्यहीँ जलाइदिन्छन् फेरि पब्लिकले। किनभने पब्लिकको सबैभन्दा ठुलो बाउ चुनेर पठाएपछि त्यो बाउले हेर्ने भनेको यो देशको राष्ट्रिय नीति र यो देशको सुरक्षा व्यवस्था हो। यो दुईटै चिज जब अर्काको हातमा हुन्छ, यो देशको बजेट पनि दिल्लीमा गएर पारित हुन्छ भने सिंहदरबारमा आएर भित्तामा लेखिन्छ। बिचरा नेपाली जनता ठुलो प्लेन चढेर बेचिन्छन् अनि रवि जस्तालाई बौला बनाएर नागरिक केस, पासपोर्ट केस, त्यो एउटा सुँगुर मुखे युवराज सफल जस्तालाई भतुवालाई समेत पालेर राखेको छ गृहमन्त्रीले। दुर्गे प्रसाईलाई पालेको छ प्रधानमन्त्री। यिनका छोरा कति छन्, हजार भाइ हुन्छन् यिनका छोरा। नेपालदेखि विश्वसम्म कनेक्सन हुन्छ यिनको, सुन कनेक्सन, ड्रग्स कनेक्सन, केटी कनेक्सन, तपाईँको लागु औषध कनेक्सन, गैँडाका खाक कनेक्सन, तपाईँका यी कस्तुरीका पिनाका कनेक्सन, जडीबुटीका कनेक्सन, स्टोनका कनेक्सन, एन्टिकका कनेक्सन, मतलब कनेक्सनै कनेक्सन गरेर मानव तस्करका पनि कनेक्सनका जाला बनेर नेपाली जनतालाई भुटानिज बनाएर नेपाली जनतालाई बेचेर फेरि नेपाली जनता नेपाल आयो भने नेता हुन पाउँदैनन्। System rules follow. अब के तिनले नेपालमा भोट दिन पाउँदैनन् र ए प्रचण्डे देखा तागत हेर के के गरिदिन्छौँ हामी। जति नेपालीलाई विदेशमा बेचेको छ त्यति नै विदेशी नागरिकलाई यिनीहरूले नागरिक बाँडेको छ। सुन है मिडिया हो, यो देशबाट 1 करोड जनसङ्ख्या बाहिर छ, 1 करोड विदेशीलाई यहाँ नागरिक दिएको छ। यही केसमा त राजा वीरेन्द्र मर्नुभएको त, यही केसमा त मदन भण्डारी मर्नुभएको त, बुझेनौ? र यो दुइटैको जिम्मेवारी एउटै व्यक्ति र एउटै संस्थाले गरेको छ भने हामीलाई हाम्रो राज परिवार उडाउने मान्छे नेपाली जनताले अब हामीले प्रचण्डलाई घेरेन भने ठिक छ, तर राजा ज्ञानेन्द्र त पहिल्यैदेखि हत्यारा बनेका छन्, लगेर थुन्नु नि, फाँसी दिनु। मदन भण्डारीको हत्यारा ओली भनेको छ, कतिचोटि भन्ने। अनि तपाईँहरू आउनुहुन्छ अनि यहाँ रवि दाई प्रधानमन्त्रीले त साह्रो राम्रो कुरा गर्नुभयो। के कुरा गरे भन्दा राजाको केसलाई उल्टाउने अरे, हप्तामा 3 चोटि उल्टिन्छ केस, र राजालाई पनि सजिलो छैन, बुझ्नुभयो? मजाक छैन। त्यो श्रीपेच छ नि, नेपालीकै छोराले लाउने हो आखिरमा। हिमाल तराई पहाड एउटै राष्ट्रियमा र चार जात 36 वर्णले उनेको श्रीपेच हो त्यो। त्यो हिसाबले गर्दाखेरि ज्ञानेन्द्र सरकारलाई पनि धेरै ठुलो चुनौती छ। दुर्गे प्रसाई जस्ता बौलाले बेइज्जत गर्छ, एकातिर राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीहरू त्यस्तै गर्छन्, अर्कातिर राजा मरेका दिनदेखि राजा ल्याउँछु भनेका राजा जिउँदा हुँदादेखि पृथ्वीनारायण शाहका पालादेखि खोलेको पार्टी यो। फेरि कमल थापाले गाईको पुच्छर पक्रायो, सबैलाई मुत खुवाउँदै लगो गाईको गौत आएर ल्याएर बेचिदियो, आफ्नो भाइ फिफा केसमा परेकोलाई ल्याएर सभासद बनायो। अब राजेन्द्र लिङ्गदेनले राजा ल्याएर दिन्छ? ए मिडिया हो, राजेन्द्र लिङ्गदेनले त गणतन्त्रमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भोट दिएको छ, ज्ञानेन्द्र शाहीले पनि दिएको छ। त म बारम्बार के भन्छु भने राजाले कहिले पनि भन्नुभएको छैन यिनलाई कि मलाई लगेर राखिदिया हो भनेर। राजा के को इन्तजारमा हुनुहुन्छ भने शुद्ध नेपालीका छोराहरू एक दिन गर्जिन्छन् र ती शुद्ध नेपालीले राजा बनाएर राखे भने मेरो नातिलाई पनि बनाउन सक्छन्। म किन हुनु पर्यो राजा?